नमस्कार। नेपाली भाषाको सुरुवाती चरण अर्थात् वर्णमालाको बारेमा आज हामी यहाँ थोरै अन्तर्क्रिया तथा स्मरण कक्षा सञ्चालन गर्दैछौँ। नेपाली भाषा हाम्रो मौलिक भाषा, हाम्रो मातृभाषा, हाम्रो राष्ट्रिय भाषा। तसर्थ नेपाली भाषा जान्दैनन् अथवा बुझ्दैनन्, आउँदैनन् भन्ने लाग्दैन मलाई, तर यद्यपि बिर्सेको चाहिँ हुनसक्छ। यसैको स्मरण गर्नको निम्ति आजको यस अनुष्ठान रचिएको छ। नेपाली भाषाका सामान्य कुराहरू पनि सामान्य नै हुन चाहिँ यद्यपि सामान्य भएर पनि, सामान्य मानिएर पनि कतिपय अवस्थामा बिर्सेको हुनसक्छ। आज यहाँ यस बेला एउटा घटना भन्नु वाञ्छनीय होला। आजभन्दा 12-13 वर्ष अघि, सम्भवतः ठ्याक्कै मलाई मिति थाहा छैन, त्यस 12-13 वर्ष अघि नेपाली टेलिभिजनमा एउटा कार्यक्रम प्रसारण हुन्थ्यो, नगद 5 लाख भन्ने। त्यो कार्यक्रमको सञ्चालन मदन कृष्ण श्रेष्ठले गर्नुभएको थियो। त्यस्ताका सहभागी मध्ये एकजना सम्भवतः लमजुङ जिल्लाको हुनुपर्छ, जिल्ला पनि मलाई ठ्याक्कै चाहिँ याद छैन, जस पश्चिमको हो, उहाँ कास्की हो कि लमजुङ हो। उहाँलाई एउटा प्रश्न सोधिएको थियो कि नेपाली अक्षरमा अथवा बाह्रखरीमा कतिवटा अक्षरका सङ्ख्याहरू हुन्छन्। उहाँले सम्भवतः त्यो बेला 26वटा भन्नुभएको थियो, वास्तवमा 36वटा हुन्छ र थियो। त्यसै कारणले उहाँले म टिचर भएर, उहाँ फेरि प्रधान अध्यापक समेत भएको हुँदा म शिक्षक भएर पनि त्यति भन्न सकिन्न भन्दै उहाँलाई लज्जास्पद बोध गरी पदबाट राजीनामा दिनुभएको थियो। हो, यस्तै हेर्दा सामान्य देखिने, सामान्य लाग्ने, तर परिआएको बेला कहिलेकाहीँ बिर्सने त्यस्तो खालको समस्या हुन्छ। त्यसैलाई न्यूनीकरणको निम्ति यस कार्यक्रम आयोजना गरिएको छ। आज हामी नेपाली भाषाको सुरुवाती चरण अर्थात् बाह्रखरी, यो एक दुई कक्षाले पढ्ने हो हुन त, यद्यपि आज भोलि मास्टर ब्याचलर पढ्नेलाई पनि कति कुरा यो थाहा नहुन सक्छ, भन्दा नि बिर्सेको हुनसक्छ। तसर्थ हामी यसैका बारेमा थोरै यहाँ अन्तर्क्रिया गर्न गइरहेका छौँ। नेपाली भाषाको सुरुवात नै वर्णमालाद्वारा सुरुवाती हुन्छ। वर्णमाला पनि दुई भागमा विभाजित छ, एक स्वर, अर्को व्यञ्जन। स्वरमा 15वटा अक्षरहरू रहेका छन्, तर आजभोलि त्यो 15वटा अक्षरहरू प्रयोगमा छैनन् अथवा नेपाली पाठ्यक्रमहरूले अहिले 15वटामा 3वटा जति हटाएका छन् र बाँकी 12वटा प्रयोगमा छन्। व्यञ्जनमा 36वटा अक्षरहरू अहिले पनि छन्। अब आज सर्वप्रथम स्वरतिर लागौँ। स्वरका 15वटा अक्षर म यहाँ लेख्दैछु, यद्यपि 12वटा मात्र प्रयोगमा छन् आजभोलि। अ, आ, इ, ई, उ, ऊ, ऋ, ऋ, लृ, री, ए, ऐ, ओ, अम, अ। यसमा अघि नै मैले भनिहालेँ, यसमा 15वटा अक्षर छन्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, जसमा आजभोलि यो प्रयोगमा छैन, यो दुईटा प्रयोगमा छैन, कहीँ कतै त यो पनि प्रयोगमा छैन। यद्यपि ऋण ऋषिको प्रयोगको लागि यो ऋ प्रयोगमा चाहिन्छ, तसर्थ यो एउटा री राखेर यो रसो री हो भने यो रसो, यो दीर्घ री हो। त्यसै गरी री यो रसो हो, यो दीर्घ हो। यद्यपि यो दुवै आजभोलि प्रयोगमा ल्याइएको छैन। आरआई री, यो रीले यो अर्थ, यसको यो रीको सम्बोधन अर्थ भावार्थ यसले बोक्न सक्दैन। यसको ठ्याक्कै हुन्छ आरआरआई अङ्ग्रेजीमा री। नेपाली भाषाको स्वर्णमा अ, आ, आ भनेको अ जोड अ, अ अ अ अ अ अ आ आ यस्तो हुँदै गएको हो। अर्थात् अ जोड फेरि अ, दुईटा अ को संयुक्त अक्षर आ हो। त्यसै गरी यो रसो इ हो, यो दीर्घ इ, यो रसो उ, यो दीर्घ उ, यो री। अब यो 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 त आजभोलि प्रयोगमा छैन। त्यसपछि ए, ऐ, ओ, अम, अम याद गर्नुहोला, अम, अ, अ जोड आदिम अम। त्यसै गरी यसको अ जोड आदि अ, अ। यसैबाट नेपाली अक्षरहरू, नेपाली भाषा, लिपि सम्पूर्ण तयार भएका हुन्, बनेका हुन्। तसर्थ यसलाई बिर्सनु हुँदैन। मुख्य सूत्र नै यही हो नेपाली भाषाको। अब अर्को छ व्यञ्जन। नामैबाट पनि काफी छ बुझ्नलाई। यसको ढाँचा अर्को अवधारणा बुझ्नु पर्यो, त्यसपछि व्याख्या आफ्नो तरिकाले आफूले गर्न मिल्यो। व्यञ्जन, व्यञ्जन भनेको के हो? प्रकार, धेरै, मोर देन, जे भने पनि। जस्तो नियमित घरमा भात पकाउँछन्, दाल पकाउँछन्, तरकारी पकाउँछन्, अर्थात् तीन थोक पकाउँछन्। यो सामान्यतया सबैको घरमा पाक्ने चिज हो। अथवा कहिले कहिले यो नपाकेर भात र तरकारी मात्र पनि हुनसक्छ। तर यसैको बदलामा, यसैको साटो भात, दाल चार थरी, तरकारी दुई थरी, अचार लगायत अब दही, दुध, अब उस्तै गरी नै मिठाई, रसबेरी, लालमोहन लगायतको के के छ त्यो सम्पूर्ण धेरै पकाइयो भने के भनिन्छ त्यसलाई? व्यञ्जन भनिन्छ। अर्थात् धेरैभन्दा धेरै चिज भएपछि त्यसलाई के भनिन्छ? व्यञ्जन भन्छ। प्रकार हो त्यो, धेरै प्रकार हो। अघि मैले स्वरको यहाँ कुरा गरेँ, स्वर कतिवटा भयो? 15वटा। चलन चल्ती कतिवटा अहिले? 12वटा। व्यञ्जन कतिवटा?
36वटा, अर्थात् प्रकार बढी भयो। यसै मार्फतबाट अरू 36वटा बन्ने प्रक्रिया के भयो? ती व्यञ्जन भए। शब्दको नि अर्थ, शब्दको व्यञ्जन पनि त्यही नै हो। जसरी खाजा खानामा व्यञ्जन, ओहो आज त कति धेरै व्यञ्जन, कति धेरै व्यञ्जन पकाएको, आज त पुरै मेज मानिन्छ, पुरा धेरै तरकारी, धेरै खाना, धेरै आइटमले मलाई व्यञ्जन प्राप्त भयो। व्यञ्जन भनेको प्रकार अथवा मात्रा, मात्रा बढीलाई व्यञ्जन भनिन्छ। हो, त्यसै गरी नेपाली भाषाको पनि यो व्यञ्जन। अब हामी व्यञ्जनतिर जाँदैछौँ। व्यञ्जन 36वटा, जसमा क, ख, यो ख भयो भएन, यो त र भयो। ख लेख्ने तरिका पनि यो होइन। ख कसरी लेख्ने? यो दुई जस्तो छ नि, यसले यता छुनुपर्छ। हो, यो ख भयो। क, ख, ग, घ, ङ, च, छ, ज, झ, ञ, ट, ठ, ड, ढ, ण, त, थ, द, ध, न, प, फ, ब, भ, म, य, र, ल, अ, स, स। यद्यपि यसलाई कोही कोहीले यसलाई ख पनि उच्चारण गर्छन्। स, ह, क्षेत्र, ज्ञ। यो रातो घेराभित्रको चारवटा अक्षर चाहिँ यो आफैमा एउटा अक्षर होइन, यो संयुक्त अक्षर हो। दुई वा तीन अक्षरहरू मिलेर बनेको अक्षर हो। बाँकी क, ख, ग, घ यिनीहरू चाहिँ आफैमा एउटा पूर्ण अक्षर हुन्। अब यो क कसरी बन्छ त, त्यसको बारेमा थोरै यसको समायोजन संयोजन कसरी छ त यसको बारेमा जानौँ। क आफैमा के हुन्छ? आदि क जोड अ इक्वल टु क हुने हो, अर्थात् क जोड अ इक्वल टु क। त्यसै गरी ख प्लस अ बराबर ख, ग प्लस अ बराबर ग हो। एवं रीतिले क देखि ज्ञसम्मको संयोजन यसरी बनेको हुन्छ। यसको यो सूत्र हो यो।
त्यसरी का आदि क प्लस आ बराबर का। काको संयोजन यही हो, सूत्र यही हो, क प्लस आ बराबर का हुन्छ। त्यसै गरी के भयो? की भयो? क प्लस रसो इ बराबर की भयो। एवं रीतिले यो क देखि ज्ञसम्म जान्छ। अनि तपाईहरुलाई अर्को एउटा दुविधा लागेको कुरा पनि यहाँ भन्छु म आज, जस्तो कि संविधान। तपाईले प्रयोग गर्ने यसलाई के भनिन्छ? संविधान। यो शङ्कर, यो सन्देश। तपाईले लेख्ने यस्तै हो। यहाँनिर मिस्टेक छ, यहाँनिर त्रुटि छ, कमजोरी छ, याद नभएको कमजोरी छ। यसको कमजोरी र अथवा त्रुटि र सही भन्ने छुट्याउनको लागि हामी फेरि उही वर्णमालामा जानुपर्छ। अ, आ, इ, ई, उ, ऊ, रि, ए, ऐ, ओ, औ, अम, अ। मैले त्यो रातो घेरा लगाएको छु नि, अम, अ जोड आदि म वा जसरी लेखे पनि अम, अर्थात् म, म, मको यहाँ उच्चारण छ आधा म हो। यहाँ के आयो संविधानको? स जोड आदि म, सम, ठिक छ। तर यो शङ्कर कसरी भयो? ङको उच्चारण त होइन। तसर्थ यहाँ उच्चारण के भइरहेछ? स स जोड आदि ङ, यसबाट नै बनेको हो सङ, स जोड ङ कर, शङ्कर। तर यसले के बोलेको छ? आदि मको उच्चारण चाहिँ यसले बोक्छ, त्यो भाव चाहिँ बोक्छ भनेको छ। तसर्थ संविधान लेख्नु ठिक हो, तर शङ्कर यसले बुझाउँदैन। अर्को झन् सन्देश, नको त यहाँ नाम निशाना केही नै छैन। नाम निशाना केही छ सन्देशको? माथि थोप्लोले के भनेको छ? आदि म भनेको छ। तसर्थ यहाँ आदि न कसरी आयो? मान्छेले सर्टकटमा छोटकरी छिटोको लागि जे जसरी लेखे पनि चलिरहेको छ, भइरहेकै छ। यो नेपाली भाषाको उदारता मानौँ, यद्यपि शुद्ध चाहिँ होइन। अब शङ्कर कसरी लेख्ने त?
शङ्कर शुद्धसँग लेख्ने भने हो, यो शङ्कर हो। सन्देश यो शुद्ध हो। जहाँ मह उच्चारण आउनेवाला छ, आदि मको उच्चारण छ, त्यसमा थोप्लो लगाउनु ठिक हो। तर सबैमा नमा पनि आदि के अरे नमा पनि आदि नआउने पनि थोप्लो, आदि ङमा आउने पनि थोप्लो, आदि गोरसिंह ङको हुन्छ नि सञ्चालन, सञ्चालन यसरी लेखिन्छ, त्यो पनि गलत हो। यो हो सञ्चालन, यो सञ्चालन गलत हो। यद्यपि लेखिएको छ, चलन चल्तीमा भएकै छ, बुझेकै छन् मान्छेले, यो लेखेको सञ्चालन लेख्नुपर्ने अर्थ पनि लेख्यो, यो के लेख्यो भन्ने त्यस्तो दुविधा कन्फ्युज पनि छैन, सञ्चालन हो, तर शुद्ध चाहिँ भएन। शुद्धको लागि यस्तो हुनु पर्यो, यो हो सञ्चालन है। यही विषयमा आज हामी छोटो साक्षात्कार गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ। अर्को कक्षामा हामी नयाँ विषय र प्रसङ्ग लिएर फेरि आउनेछौँ। नमस्कार।